Hi guys, welcome or welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। बाई the title त तपाईँहरूले थाहा पाइसक्नुभयो होला, हामी फेरि चुर्का भोजको तयारी गर्दैछौँ। अनि यसपालि चाहिँ नि आउनु हुँदैछ दमौलीको विद्यार्थी सङ्घको मामा भेना पुसैहरू, अनि त्यसको लागि हामी तयारी गर्दैछौँ आज। अनि अहिले चाहिँ नि यहाँ छ अङ्किता गोरुछान मगर, हाई भन। मलाई यस्तै गर्छ आन्टी, हाई भन्नु रे, हाई भन्नु मिलाएर रे, ल पछि हाई भन्नु। अहिले चाहिँ हामी यहाँ रोटीको लागि यो पिठो मुस्दै हो। अनि अहिले चाहिँ हामी दुईजना मात्रै हो, कोही नि केटीहरू आइपुगेको छैन। यहाँ आन्टी बजै हामी भएर गर्दैछौँ। रोजी चाहिँ आउँदै अरे।
त लास्टै बसाएको है यो घिउ।
अनि कोरे दिनु चाहिँ पारी गह, बसना चाहिँ अहिले ड्युटी सकेर एकैचोटि सामानहरू लिएर आउनुहुन्छ। र आजको भिडियो यस्तै हुनेछ, काम गरेको यताउता जे के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला गाइस। साथीहरू, हामीले चाहिँ यहाँ यो मुसेर सकेर हात सात धोएर आएर यहाँ मामा चाउचाउ खाँदैछौँ। ए यहाँ पो यहाँ मेरो भाइ कत्रो अग्लो। अब चाहिँ अहिलेसम्म कोही पनि केटीहरू आएको छैन। अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ गाइस। हेलो सिस, म हेर न ए भिडियो गरेको एक केटाहरू रहेछ कि यहाँबाट।
तपाईँको यहाँ राम्रो आहा यो कभरले गर्दा।
अहिले त दिउँसो त राम्रो आउँछ, रातिमा फ्ल्यासले गरेर नराम्रो आउँछ, कभर फेर्न बिर्सिएछ।
ए त्यस्तो
सो अब चाहिँ हामी कता जाने हो एकछिनपछि अपडेट गरौँ न गाइज। अहिले चाहिँ रोटी मुछेर भ्यायो, भाँडा ओसार्नु छ, ओछ्यान बनाउनु छ, तरकारीहरू केलाउनु छ, केही नि गरेको छैन।
घुम्न जाने अब।
केटीहरू अहिलेसम्म आइपुगेको छैन। तिमीहरूलाई पख। अब चाहिँ हामी अफ गर्छौँ अनि अहिले अपडेट गर्छौँ। हाम्रो मासु आएको छ।
पछाडि काट्ने त्यहाँ घाम छ, त्यहाँ शीतल छ झन्।
शीतल छ पछाडि नि।
ऊ घाम रहेछ तँ।
अहिले चाहिँ यहाँ मासु त भाइहरू अङ्कलहरूले लिएर आएको छ, पछाडि लान खोजेको छ। बिचरा हाम्रो सबै भाइहरूले सब काम गरे यत्रो दुःख।
मेरो होइन त्यहाँ भन्दैछु मैले।
अङ्कल भिडियोमा नआउने रे के, अङ्कल भिडियोमा नआउने रे के। अहिले चाहिँ नि अङ्कलहरूले मासु लिएर आउनु भएछ।
भिडियो आउने गरेर भोलि टक्क लगाएर बसौँला नि त भोलि होइन, हुन्छ नि गेटअप छुट्टै हुन्छ नि होइन।
अनि त्यही हो, अब चाहिँ नि हाम्रो पनि छुट्टै काम छ, तर केटीहरू आएको छैन, काम गर्न भ्याएकै छैन। बिचरा भाइहरूलाई दुःख देखा नि। हाई ल के चाहिँ त
दुःख त दुःखै हो, एकदम दुःख भयो।
ए दुःख तरुनी दिदीहरू भएपछि यतिको दुःख त गर्नु पर्यो नि, हो कि होइन? अनि ल बाई बाई।
भेट्दै कालो भइएछ।
को हामी निकालै छ। ल अब चाहिँ अरू केटीहरू आएपछि काम हाम्रो नि सुरु हुन्छ, केही न केही त गर्नु पर्ला। अहिले अपडेट दिँदै गर्छु गाइस। भर्खर आहा।
रोजीले भन्दा थियो सजिनाले भ्लग बनायो कि बनाएन भनिरहेको।
साथीहरू यहाँ काम हुँदैछ, मासु बुङ्गुर। मैले एउटा भिडियो देखेको थिएँ कि यस्तो मुख मात्रै काटेर पकाएको अनि नाकको परबाट त्यो पानी फुचु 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 उम्लिँदाखेरि। ओ साइलो जेठु
यस तिमीले मलाई दुःख दिएछ, तिम्रो कहिले मै
हुन्छ अन्तिममा।
घाममा काम गरेछ भरे मलाई चिसो त्यो फिजानी खालको जुस खाएन भने जाने नि।
ओके ओके, don't worry, फ्रिजमा राखेर। यता भाइ छ, यता अङ्कल छ। हाम्रो चाहिँ यहाँ धमाधम धमाधम काम हुँदैछ। अब केटीहरूले पनि आफ्नो आफ्नो काम गर्न जानु। त्यो पुच्छर हो
हो,
त्यो खायो भने पेटे पेटे हुन्छ अरे।
अहिले पेट पेट भन्छ, यो खाएन आज पेट पेट हुन्छ हो कि?
बिचरा बुझाउनु आवा त्यो दुःख देखा।
खाना पेटे पेटे भएर के नि मेरो।
चुपै चुप अङ्कल, नाइ है नाइ, भोलि चिटिक्क परेको बेलामा देखाउँछ है तपाईँलाई चाहिँ नि। अब चाहिँ हामी हाम्रो काममा कन्टिन्यू गर्नुपर्ने हुन्छ गाइज। हामी चाहिँ यहाँ भाँडा लिन आएको छ। यता हेर त, आमा त्यस्तो एक्सन त देखाउनु पर्थेन है।
होइन कि ठ्याक्कै तपाईँले यस्तो हेर्दा भने।
सावा यहाँ ती चारजना मात्रै हो, अरू चाहिँ आएको छैन। उही अन्त लास्ट। अनि यहाँबाट भाँडा लिएर गएपछि चाहिँ नि नुनहरू के अरे ओइ लसुनहरू केलाउनु हो, अनि तरकारीहरू काटकुट गरेर रोटी पोलेर राख्ने हो, भोलिलाई सजिलो हुन्छ मम्मीहरूलाई। अनि भाँडा लिनलाई आएको छ अङ्किताको साथीको मम्मीको घर। ओइ मिमी हेर न, आँखा हेर न टल्केको। बिरालो पनि क्या। ओइ भाँडा यसरी निकाल्दैछ। अस्ति नै पनि यहीँ राख्न आएको थियो, अहिले पनि फेरि यहीँबाट लिएर जानुपर्ने हुन्छ। यता हेर्दा तेरो आँखा टल्केछ टल्केछ छैन? तेरो त टल्किएन त, यो मान्छे किन टल्किएन आँखा यहाँ हेर्नु।
बिरालो आँखा।
अब चाहिँ यो भाँडाहरू बोकेर घर लानुपर्ने हुन्छ कि म घर गएर एकैचोटि भिडियो कन्टिन्यू। त्यो यसपालि चाहिँ सजिलो छ भाँडा बोक्नलाई। ओइ कति बोचो टाँचो अङ्किता के त गोरै छस् नि त। यता हेर्दा टप्स यसलाई नि गोरै देखेछ। वाउ। अब भाँडा बोकेर
गोरो मान्छेलाई गोरो देख्छ त अनि ऊ काली मान्छेलाई पो त अनि गोरो उसो देखिने।
बिनुलाई होला नि कालो देख्ने त। अब अङ्किता घर उयो हो, अङ्किता घर गएर भिडियो कन्टिन्यू गरौँ ल गाइस। यस्तो तरहरूको छुट्टै संसार बिचरा बाहुबली।
वाउ,
अहिले चाहिँ आँखा झिमिक घर आइपुग्यो।
भ्लगमा त्यो उस होला है।
कसको हिम्मत हेरौँ। अब यहाँ यो केराउनु पर्ने हुन्छ। Bye bye sis. उनीहरू चाहिँ कुखुरा लिन जानु लागेको हो, अनि हामी चाहिँ नि यहाँ अदुवा के अरे लसुन केराउन लागेको छ। Bye, safe journey. अब चाहिँ यो उस गरेर गर्नुपर्ने हुन्छ, काम गर्दै उस गर्दै भिडियो गर्दै गर्दा चाहिँ कतिको गराउन भ्याउँछ थाहा छैन, तर हल्का हल्का चाहिँ गराउने छु। Stay tuned guys. हाम्रो चाहिँ यहाँ टेन्ट पनि आएको छ, आइपुगेको छ। अब यहाँ चाहिँ नि डेकोरेसनको काम हुन्छ। भित्र चाहिँ कामहरू सकेको थिएन, तर यहाँ टेन्टवाला आइपुग्यो। अब यो टेन्टवालाको काम कता कता के गर्ने यो हेरेर अनि फेरि भेटौँ ल। Bye, happy married life.
भोज खुवाउनलाई लानु लाग्यो त दिएको।
Okay रे, ओके भन्नु। यहाँ डेकोरेसन नमिलेको भएर फेरि चेन्ज गर्दैछ सबैजना, चारजना मिलेर उचालेर लग्दैछ।
अरू उठाउनु नि तपाईँ, उता त्यता सबै।
हाहा, यतिको ए बच्चाको कपडा स्याहार्नु के हो र। अब चाहिँ नि हाम्रो यहाँ अलिअलि काम सक्यो। अब आधा रोटी पोल्न बाँकी हो, अनि त्यसपछि बसन आएपछि पोल्ने हो रोटी चाहिँ नि। यहाँ डेकोरेसनको काम पनि हुँदैछ।
हजुर,
को दाइ भनेको सानो?
मैले दाइ भनेको होइन कि, मेरो प्यारो मान्छे भनेको कि।
कहाँ तिमी?
म त तपाईँको दिलभित्र छु नि,
त्यस्तो होइन, कहाँ हो तिमी भनेको?
घरमै हौ।
आज चटपट चटपट खान जाने कि भनेर।
चटपट होइन, यसो बियर सियर अर्ना सर्ना अनि सेलरोटी
चुर्कना चनाउने भेनाहरूसँग यतिको जिस्केर चाहिँ बोल्नुपर्छ साथीहरू।
दुईजना मात्रै भएर खाना जाने।
बेलुका यहाँ आउन छ, अहिले फोनमा जिस्केर बसे। हा
ए ओ दाइ
ल डर लगा कि आइसा गीत बन्द गरेर। बाजेले बल गरौँ न। वाह वाह वाह, त्यो एक्सन हेर न, एक्सन।
धक्का लाउनु परेन, हाँसेको बस्छ।
अझ हेर न पुरा त यस्तरी यस्तरी के गएको सबैजना भिडियो हेर न, यस्तो कमेडी देखेँ
डोरीले बाँध बाबु। ओइ भिर
त्यो हाल्ने
हाल्छु। अब म भिडियो अफ गर्छु। कि त किन यता फेरि ढोकभेट
लात्तीले हालेर त्यो
लाठीले। बाजे हाई भन्नु। अब चाहिँ फेरि काटकुट गर्ने कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ साथीहरू। प्याज, म त प्याज त काट्दिनँ, म टमाटर काट्छु। खै ल्याउ त टमाटर। टमाटर काट्नुपर्ने हुन्छ। प्याजले आँखाबाट आँसु झराउने छ, त्यही भएर म प्याजलाई बोइकट हान्दैछु भनेर कि। अब चाहिँ म यो धुन्छु ल साथीहरू। म नि त्यो को हो जस्तो के जे गर्दा नि क्यामेरा ठडाएर हिँडिरहेको क्या हो क्या यार, छ्या अफ गर्छु ल, काम गर्छु। साथीहरू यहाँ टमाटर काट्दैछौँ, यता सोल्टिनीले प्याज काट्दैछ, अर्को सोल्टिनी चाहिँ नि मिक्सरको काम गर्दैछ। ओखलीमा हो कि को हुनेवाला?
हुनेवाला साली भन्नु न सबैलाई।
ए को कसको हुनेवाला साली हो?
अब आउने भेनाहरूको साली हो नि त सबैजना।
अच्छा अच्छा, हम त नै अरे बाबा रे बाबा। अनि ऊ त्यो त अङ्किताको सिस्टरलाई पनि ड्रेस लगाएर राखिदियो हुन्छ क्या ओए।
कति धेरै कमिला पानी आएको हो, म त यति लागिसक्यो।
ठुली भइसक्यो बहिनी नि, नहेर छर्के लुक्स। अब हामी यहाँ काम गरेर भेट्नेवालामा छौँ गाइस। This is मेरो न्यू नेल्स चेक।
मलाई कमिलाले गर्दा त
ओइ आइज न टोप्स।
रातो कमिला हो।
यसो नेल्स चेक। अब चाहिँ हामी काम गरेर भेटौँला साथीहरू। यस्तो भएको छ यहाँ डेकोरेसन। अब लाइटहरू कता कता राख्ने हो त्यो हेर्दैछ। यता चाहिँ इन्ट्रीको त्यो के पनि छ अरे, त्यो यहाँ लगाउने छ। अब चाहिँ हामी यहाँ एकछिन लाइटहरू अरू अरू कता कता लगाउने त्यो सल्लाह गरेर भेटौँला guys. Are you happy with this?
हजुर
See this decoration?
भोलि लाएर जाने
थोडा थोडा लिटल बिट।
म त घरमा मान्छे जानु फोन नम्बर
Little bit भन्नु न, लिटल बिट भन्नु न।
यहाँबाट सिधै जानु, नजङ निस्किनु, रङ्गपुर नयाँ बजार सिधै जानु, अनि त्यहाँ मन्दिर नयाँ बजारको मन्दिरबाट
अब चाहिँ यहाँ हेर्छु है के के गर्ने हो, लाइटहरू कता राख्ने हो कन्फ्युज हुँदैछ। अनि टेस्ट गरेपछि भेटौँ ल गाइस। यहाँ चाहिँ हाम्रो काटकुट कार्यक्रम सकिएको छ। अनि यहाँ के हो अरे यो भुटुवा के हो, आन्द्रा भुँडी के हो यो बनाउँदैछ सबैजना पारामा। ओ ब्रदर
फेरि जहाँ जहाँ म देखेको छु सबै त्यो कट गरिदिन्छु।
यस्तो गर न, देखाएन कि तपाईँलाई, म भोलि देखाउँछु एकैचोटि, कसम ढाँटेको होइन। लोकेश बिचरा। अब चाहिँ नि हामी बाहिर फेरि जानुपर्ने हुन्छ। किन हो र, कसले के भन्यो बिनु मिसलाई? अहिले भन्नु न, यो काट्नु न रे,
यो दाइले के अरे
ए
छो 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 म यो के जाने यार,
म त सक्दैन।
चस्मा लिएर आउनु न।
यो काट्ने बेलामा जहिले पनि फु गरेर काट्नुपर्छ कि
ए तिमीले काट
त्यो यो आउँदैन नि त
कसरी? यसरी
बिचराले के
यसरी होइन,
कसरी
यो काट्नु न भनेर कसरी
यसरी
हातमा पुत्यो प्याजको पालेबाट काट्यो त
कसले हो भनेको प्याज यो कानमा हाल्यो भने पोल्दैन।
म सक्दिनँ।
त्यो होइन, पहिला हल्का नुन भिजाउनु पर्छ।
हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, हामीलाई सल्लाह दिँदै हुनुहुन्छ।
पानीमा भिजायो भने चाहिँ
साली भेना
खै बेच्दै गरेको
हराएको क्लब, हराएको क्लब पद।
मार्छ कलम भन्न कि हारा गर
ल अब चाहिँ नि हामी यहाँ प्याज स्याज काटेर सकिन आँट्यो।
घरमै।
साथीहरू यो चाहिँ इन्ट्रीमा रे पानको पात, यत्रो ठुलो पानको पात, यो सबै हाम्रो नजनाउने भेना मामाहरूलाई। ओए ओए यो पानको पात हाम्रो नजनाउने भेना मामाहरूलाई भने कि उयो त अनि ऊ ए होइन छोडिदिनु 25 ओतेले
अघि नै भने हो नि, झार लाउँदैन नि। अनि यो त अर्को कुची हो त फेरि।
त्यो लास्टै गर्ने।
आओले। अब हामी फेरि मुलाहरू काट्न काम नि कति नभएको
यहाँ ला हेर्नु न कमिला टोकेर।
कमला टोकेर
यो के हाल्ने थाहा?
दुध।
दुध हालेर कि यहाँ लिएर आइदिन्छ नि त, यहाँ हालेर राख्ने कि चट्ट लाग्यो।
ए
थाहा थिएन मलाई कसम।
ल अब चाहिँ हामी हाम्रो काम गर्नुहुन्छ। मलाई भोक लागेर पौडी ग्यास्ट्रिक निस्किन लागिसक्यो साथीहरू। ओए डन, तपाईँले मेरो चोला बिर्स्यो त कसम म तपाईँलाई त के पो गरिदिन्थेँ के।
दाइलाई त भनेको दाइलाई भेट्ने बित्तिकै नबिर्सिने दाइ।
ल thank you thank you. ल दा हेलो भन्नु मेरो भ्लगमा। थर्ड टाइम दाजु, थर्ड टाइम चाहिँ हाम्रो ह्यान्डसम दाजु हो। मक्खै पारिदिनु पऱ्यो नि। मेरो चोला लिएर पाकेको।
अह नपाकेको यही हो, हेर्नु न प्लास्टिक नराम्रो आएको।
ल बाई बाई दाई।
जान सक्यो त्यो
ए ल आउनु ल भोलि हेर्नलाई।
भोलि अफिस छिटो छुट्टी भयो भने
छिटो छुट्टी गराएर आउने के।
हुन्छ।
ल बाई बाई। अब बसनाको इन्ट्री भएको छ। यो रहेको छ हाम्रो न्यू ड्रेस। उही माकुरी खोलेर देखाउनु न। ल है ल है। ओहो हो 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 राम्रो रहेछ तर। वाउ, मैले खोजेको कलर यस्तै नि, यो अफ व्हाइट हो, तर यहाँ क्यामेरामा चाहिँ व्हाइट नै देखिया, तर यो अफ व्हाइट हो। हामीले यसपालि फेरि ड्रेस चेन्ज गरेको छौँ। यो वर्षमा त फर्स्ट टाइम हो नि है लुङ्गी त, मतलब अरू
हाम्रो ममले झन् पुरै तिमीहरू लाएपछि मलाई होला नि रिस। जहिले त्यही भन्छ, अस्ति नै पनि पठायो।
यो वाला त होइन भन्नु न।
अँ यो वाला त होइन,
यो वाला त अब त हामी यही ड्रेस लाउने कि है सधैँभरि।
यो अब सधैँभरि यही बिहे नभइन्जेलसम्म यही हो हाम्रो ड्रेस।
कति के अरे फेरि वान्स मोर।
बिहे नभइन्जेलसम्म नो।
नयाँ नि आउला नि फेरि।
मेरो नयाँ भेना हुनुहुन्छ यता, मेरो क्युटी क्युटी भेना।
कालो
नभेटेर अझै ऊ आफै झुकिआयो कि।
के बिल्ला गरिदिनु भनेको।
भर्खरै जोडेको नाता हो। अब चाहिँ हामी यो कपडा सपडा हेर्छौँ अनि रोटी पोल्न जान्छौँ गाइस। मलाई त आउँदैन तर झिक्न मात्रै।
साथीहरू हामी यत्रो सामान बोकेर फेरि जानु लाग्यो, ऊ र म मात्रै।
जसरी भए पनि आउनु
गाह्रो भयो, दुईजना मात्रै आएको। यो कराई चाहिँ अलिक गह्रो हुँदो रहेछ कि।
एउटा नानी मान्छेले नि अनलाइन सपिङ गर्दैछ है, अघि यहाँ पुर्याउन। ओइ मलाई नदेखा।
ए ल ल। अनि एकदम
गोरीले
बिनु गाह्रो भयो। अब यो चाहिँ हामी फेरि घर लानुपर्ने हुन्छ। यो रोटी पोल्नलाई हो कि केलाई हो कुन्नी,
अस्ति नै आएको थियो।
थाकेँ। अब ठिकै छ, अब घर गएर भेटौँला एकैचोटि। यसरी धमाधम काम भइरहेको छ साथीहरू। अब चाहिँ नि हाम्रो धेरै कामहरू सक्यो। अब खाना बनाउने र रोटी पोल्ने है। खाना चाहिँ अङ्कलहरूले बनाउनुहुन्छ, हाम्रो चाहिँ रोटी पोल्न मात्रै काम बाँकी छ। रोटी पोल्न चाहिँ पछाडि त्यसको तयारी हुँदैछ। म एकचोटि गएर देखाउँछु ल। म यहाँ तरकारी हेर्नु न, हेर्नु न, त्यहाँ काम भ्याएन केटाहरूलाई फोन गरेर कति बजी हिँड्यो तिमी कि?
ल ल ल, कतिजना आउने तिमीहरू अहिले?
ओ यहाँ त यो उसको क्यामेराको फ्ल्यास परेर रहेछ नि त। क्यामेराको फ्ल्यास रे,
केटीलाई फोन गरेर यहाँ भात कति पाउने यहाँ फिक्स नगरेर पकाएको छैन यहाँ भात।
कभरको। अब चाहिँ म पछाडि गएर देखाउँछु। अब हाम्रो चाहिँ यहाँ तरकारी, ए तरकारी होइन के मासु हो, मासु सेट। अनि यहाँ चाहिँ फेरि फेरि के भने
यता रोजीले के भने? रोजी भन्नु त फेरि एकचोटि
त्यो बास्ना सुँघे, बास्ना आएर भोक पो लाग्यो भनेको कि।
मलाई भोक लागेको दिउँसो देख्यो क्या। यहाँ चाहिँ रोटी पोल्नको तयारी हुँदैछ, यहाँ मासु पाक्दैछ। अब चाहिँ नि रोटी पोल्न मात्रै हाम्रो काम बाँकी भएको साथीहरू हेर्दै गर्नु होला। भात पकाउन त अङ्कलहरूले पकाउनु भयो नि त। अङ्कल मलाई नदेखाउ भन्नुभएको थियो, सरी बिर्सेको। ल म अब टोइलेट गएर आउँछु है, मलाई साइज चाहियो भने अब भन्नु होला।
रोजी त्यो डेची यहाँ ल्याइदेऊ त।
यहाँ चाहिँ लोकेसन चेन्ज भएको छ, रोटी चाहिँ यहाँ पोल्छ। यहाँ हाम्रो सहयोगी पात्र। अब चाहिँ हामी बाहिर जान्छु।
माथि हो।
साथीहरू हाम्रो यहाँ रोटी पोलेर यति सकेको छ।
म चाहिँ काम चोर भोलि जानु पर्यो।
ग्यास चुलो हो कि के अरे यो पाइपले एकदमै दुःख दिएको छ।
दुःख, वाउ दुःख।
म चामल खाँदै हो नि त। अनि उसले चाहिँ लास्टै सघाहा बिचरा।
त्यो ग्यासले चुल्लै बिग्रियो।
ओके अनि त्यही हो, म चाहिँ भित्र मोबाइल थियो भर्खरै यहाँ मोबाइल हिँड्दा गएर उठेको। रोजी चाहिँ टोइलेट गएको छ। यहाँ तिनजना सिस्टरहरू भएर बनाउँदैछ।
15। ग्यास त मऱ्यो
हाम्रो भेना मामाहरू कता आइपुग्यो हामीलाई अत्तो पत्तो छैन अहिलेसम्म। अब चाहिँ हामी रोटी पोल्छौँ अनि रोटी पोलेर सकेपछि भेटौँला गाइस। झरीले बिजोग गरेको छ,
तेरिका यस्तो पनि
पानी परेर यस्तो हालत भएको छ। यता लिएर आउनु, काम नगरेर भिडियो रे। यहाँ भर्खर यति भएको थियो, यो यहीँ राखिदिउँ है एकछिन। यति बनाएर भ्याएको थियो, त्यो बाँकी नै छ, पानी पऱ्यो। अब चाहिँ हामी सामानहरू सबै भित्र स्याहार्नुपर्छ। अनि त्यसपछि भेटौँला गाइस। आ कस्तो रुन्चे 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 खालको दिन भएको झ्याउ लाउने यस्तै भयो।
भोलि हेर्न न, भोलि कत्रो ए कति छिटो उता फर्क्याएको विवेक।
अघि भोलि पर्छ होला यार, छोड्दै चिन्दैन म त कसैलाई नि। अब ल यहाँ यता साटसुट्ट गरेर भेटौँला। यस्तो बिजोग छ साथीहरू, तिरपाल टाँगेर रोटी त जसरी नै पोल्नु पर्यो। के गर्ने गाह्रो छ, पानी परेछ, छाता समय समय ओइ फुस्क्यो सबै झन्। अब यो तिरपाल टाँगेर भेटौँला गाइस। साथीहरू हामी खाना खान आँटेको छ, केटीहरू हतार हतार हतारमा, यता छ अर्को।
अर्पिता भात खान आऊ।
अब चाहिँ हामी खाना खान्छौँ। यो तरकारी अङ्किता तरकारी कसले हालिदिने? खाना खाने वालामा छौँ गाइस।
यहाँ
ओइ कतिको भोक लाग्यो?
लास्टै लाग्यो नि नध्या मलाई।
अब चाहिँ खाना खान्छ हामी। साथीहरू हामी चाहिँ भात खाएको छ, यसको नि भात आएको छ। खै अरू सिस्टरहरू पनि आउँदैछ, म चाहिँ खाइसकेँ, मलाई लास्टै भोक लाग्यो, मैले बिहान भात खाँदैन। ओहो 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 स्पोन आमामामामामा कहाँ जानु म त।
यस्तो भएपछि फेरि गाह्रो छ यो।
अब चाहिँ हामी भात खान्छु, अरू चाहिँ आउन बाँकी छ, अझ खाएन त्यो उस छ अरे के भुटुवा कि के हो बुङ्गुरको।
अचार छैन होला।
नराम्रो तरिकाले पानी पऱ्यो साथीहरू। रोटी एउटा चाहिँ टेन्ट हालेर बनाउँदैछ, टेन्ट के अरे तिरपल हालेर बनाउँदैछ। बाँकी कामहरू त लथालिङ्गै भयो पानी परेर। बिचरा आउने दाईहरूलाई नि गाह्रो भयो होला, हामीलाई नि यता गाह्रो, उनीहरूलाई नि त गाह्रो ला मलाई त।
नखाने क्या हो।
त्यही हो साथीहरू, अब हामी खाना खाएर भेट्छौँ। तिनीहरू देखाउन भनेको आउँदै आउँदैन हो, तिनीहरू आइसकेपछि भिडियो गर्छु नि, बन्द गर्छु म झ्याउ। साथीहरू खाना खाँदैछ, हामी चाहिँ खाना खाएर सकियो।
तेल हेर्नु यहाँ।
यस्तो छ, यही तेलले होला मलाई ग्यास्ट्रिक निकाल्यो अनि हल्का पेट दुखेको छ।
निस्काल्यो।
अब खाना खाइसक्यो, अब अलिअलि उस गरेपछि म भिडियो एन्डिङ गर्छु।
ओए ताली गाने त।
अनि भोलि अहिले भेनाहरू आउनु भएपछि म फेरि नयाँ भिडियो कन्टिन्यू गर्छु।
ताली बजाऊ रे, ताली ताली बजाऊ, ताली बजाऊ।
अब चाहिँ एकछिनपछि चाहिँ भिडियो अफ गर्छु। ऊ त्यो नक्कली छोड्दा छोड्दा रिसा।
मेरो
अब चाहिँ एकछिन बस्छु गाइस, पेट दुख्यो, सुत्छु।
लुमिला
साथीहरू चाहिँ यहाँ रेडी हुन आँटेको छ। यो मान्छेको ठाउँ नै यही हो, अलवेज एन्ड एनी टाइम।
यहाँ छ कि
अनि त्यही हो, अब चाहिँ नि हामी पनि रेडी हुन्छौँ यसो भेनाहरूलाई स्वागत गर्नको लागि।
यही हो कि मैले तपाउनु पठाएको।
अनि अब त
तयार नि गरेको छैन अङ्किता। ल अङ्किता
अघि तयारी गरेको छैन, अब एकछिनमा त आउनु नै हुन्छ होला।
तिमीहरूले आज के अरे तिमीहरूको तन्नेरहरूले कता सुताउँछ?
हजुर
बिस्तारा सिस्तारा छैन केही पनि।
छतमा
बनाउने हो कि अहिले पछि?
अहिले बनाउँछु।
अहिले तिनीहरू।
त्यही हो साथीहरू, अब हामी चाहिँ रेडी हुन लागेको, सबैजना रेडी भइसक्यो, म पनि रेडी हुनुपर्छ।
यता सुन्नु त, ऊ त्यो ऐनातिर हो नि त मलाई
अनि भेना मामाहरू दाईहरू चाहिँ नि उता कता आइपुगिसक्नु भयो भन्नुभएको थियो। अनि म चाहिँ मेरो भिडियो यही नै इन्डिङ गर्छु, किनकि एकैचोटि मिक्स गरेर गऱ्यो भने के के हुन्छ हुन्छ के, त्यो अलिकति उस मिल्दैन।
सिक्न के लाग्यो? ऊ टोनर के छ? कुन छ टोनर?
त्यही भएर आजको भिडियो आज नै, अनि अहिले फेरि स्टार्ट गरेर भोलि बेलुका इन्डिङ गर्ने टाइपले म भिडियो गराउँछु।
त्यही प्लम अर्को छोडेँ
त्यही हो साथीहरू, आज भिडियो यति नै थियो।
सिधै सनस्क्रिन भोलि लगाउनु अलिकति के आजको दिन लगाउनु।
अनि अब यो पछिको भिडियोको पर्खाइमा बस्नु होला, यसपछिको चाहिँ चुर्काको भिडियोहरू आउनेवालामा छ यस्तो गरेर। अनि यो भिडियोमा चाहिँ यति भन्दै म मेरो भिडियो यही इन्डिङ गर्न चाहन्छु। Thank you for watching my video guys.
हामी त हेरेको हेऱ्यो।
Bye bye भन्नु, Bye bye भन्नु sis, bye bye, bye
Bye bye.
चुकुन्छ बाइक चेक अब भित्रभित्र।
bye.